Hello everyone, good morning, welcome back to my YouTube channel. म हुँ करुणा नेवार। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुन्छ नि, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो चाहिँ म एकदमै नारीमा सारी जस्तै सजिएर, सारी जस्तै नै सारी लाएर सजिएर भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। यो चाहिँ किन र के को लागि भन्नुहुन्छ भने साथीहरू, आज चाहिँ के हो त भन्दाखेरि साउनको अन्तिम सोमबार हो होइन। अनि मन्दिर त जानुपर्ने हुन्छ साथीहरू होइन। अनि मन्दिर जानुको लागि म चाहिँ रेडी भएँ। अब हामी चाहिँ मन्दिर जान्छौँ साथीहरू। फाइनली साथीहरू हामी चाहिँ हिँड्यौँ। के गरेर भन्दा छाता ओढेर हेर्न सक्नुहुन्छ, मुख छोप्नु हुँदो रहेछ भन्छ न, तर मुख छोप्नु हुँदो रहेछ साथीहरू। पानी पऱ्यो क्या, मन्दिर जाने भनेर रेडी हुँदा हुँदै उठ्दा त पानी परेको थिएन, रेडी हुँदा हुँदै चाहिँ पानी पऱ्यो। अनि म र मेरो बुढा हिँडेको साथीहरू होइन। पानी चढाउनु त पऱ्यो नि त। पानीले चाहिँ होइन साथीहरू धोका दियो भन्नु अरे क्या त्यो, तर त्यति ठुलो त परेको छैन, सानो सानो परेको छ होइन। अब हामी मन्दिर आइपुग्न लाग्यौँ। अनि बुढाबुढी नै हिँडेको आज। अनि के भन्दै थियो साथीहरू, ए मन्दिर चाहिँ आइपुग्न लाग्यो साथीहरू, हेर्न सक्नुहुन्छ मन्दिर चाहिँ उहाँ हुनुहुन्छ। हामी चाहिँ गन्तव्यमा पुग्न पुग्न लाग्यौँ होइन। अनि तर हेर्नु न बाटो यस्तो खालको छ, खाली खुट्टै आएको नि त। अब मन्दिर जाने भनेपछि ग्याङग्याङ यस्तै छ। मेरो बुढो पनि खाली खुट्टै हुन्छ है। अनि धर्म भनेको सिद्धा चाहिँ गर्ने भनेर क्या साथीहरू। यहाँ हेर्नु न बाटोको हालत यस्तो छ, सबैजना पूजा गरेर छाता ओढेर आउँदै हुन्छ। आज त सबै लास्ट सोमबार, गुरुलाई सबैले सिधा गर्दै मजा कुर्सीमा बस्नुभएको रहेछ गुरुबा त।
अनि त्यहाँबाट छोड नभन। व्रतमानस्य निमित्तं नमः सुमतं च हिरण्येन सविता रथेन देवजातिगुणाधिपत्य नमो ब्रह्मदेवाय गोब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
साथीहरू अहिले चाहिँ हामी मन्दिर आएर पूजा पनि गरिसक्यौँ होइन। अब चाहिँ फोटोसोटो खिच्ने अनि त्यसपछि घर जाने हो। यो चाहिँ हाम्रो सानो मन्दिर, यो अहिले हामी बसिरहेको यहाँ चाहिँ यो चाहिँ ठुलो मन्दिर हो। यता तल तल यता चाहिँ दुई चारवटा छन् क्या, पहिला चाहिँ एउटा थियो, अहिले राम्रै छ। मेरो बुढो चाहिँ उहाँ फोटो खिचिदिँदै हुन्छ मेरो। हामीले चाहिँ पूजा गरेर टिका पनि लगायौँ। अब चाहिँ फोटो खिच्ने अनि घर जानुपर्ने हुन्छ साथीहरू होइन। र हेर्नु न थम्बनेल हुन्छ नि त साथीहरू, देख्न सक्नुहुन्छ महादेव पनि आउनुभएको रहेछ। मेरो मात्रै उसको मात्र बोक्नुहुन्छ, बोक्नु न त्यो पनि। नओढ्ने यस्तो पाइँदैन, नओढ्ने बोक्नु न, म भिडियो बनाउँछु क्या। हामी चाहिँ टुप्लो घर आइपुग्यौँ।
कसले बोलाएको थियो?
टिका, बुवालाई टिका दिउँ।
आउनु बुवा टिका लाउनु।
मेरो बुढोलाई चाहिँ सवारीमा फोन आइसकेको छ, अब जानु हतार छ उहाँ। मेरो छोरो कोक्रोमा निदाइछ। सो गाइज देख्न सक्नुहुन्छ यहाँ के बन्दैछ त भन्दाखेरि होइन, अहिले चाहिँ अब म चाहिँ आएर पूजा गरेर आएर खानाहरू बनाएँ। यो चाहिँ मैले निगुरोको सब्जी पकाएँ। यता चाहिँ हाम्रो खाना रहेको छ। यो खानामा चाहिँ के मिसिएको भन्नुहुन्छ होला नि साथीहरू, यो चाहिँ दाल हो क्या। अब त्यो त्यस्तै आएको चामल हो नि त, त्यहाँ दाल मिसिएको रहेछ नि, त्यही हो क्या साथीहरू। अनि यो चाहिँ सब्जी हो निगुरोको पकाएको। यहाँनिर दाल छ। यो चाहिँ अघि बुइनले र भान्जीले चाहिँ खाएँ। अनि ला गफे गफमा मेरो रोटी डढेर देख्नु भयो साथीहरू। गफे गफमा यहाँ हेर्नु त रोटी डढाएर, यो त राम्रो भएको थियो नि यो होइन। यो चाहिँ डढाएँ, केही छैन, डढेको पनि मिठै हुन्छ जुरुम जुरुम। यो चाहिँ किन हालेको भने साथीहरू, यहाँ चाहिँ पिठो सक्यो क्या, अनि थोरै होइन, थोरै मात्रै हालेको नि त, यहाँ दुइटा यहाँ तिनवटा, अहिले तिनवटा मात्रै भयो। यो चाहिँ मेरो छोरीको लागि हो क्या साथीहरू। मेरो छोरी चाहिँ तपाईँहरूको नानी चाहिँ क्या साथीहरू, बोर्डिङमा टिफिन के हालिदिनुहुन्छ क्या, यो टिफिनले त दिक्क लाउँदो रहेछ नि त। मेरो छोरी फेरि केही खानु मान्दैन, यही बाबर हालिदियो यही बाबर हालिदियो, दिनै पछि नि, दिनै पछि मेरो छोरीलाई बाबर नै धेरै हुन्छ। बाबर भनेको के हो, रोटी अरू खान मान्दैन। के भन्छ भने टिफिन हाल्ने कुरा गऱ्यो भने मलाई त रोटी हालिदिनु भनेर भन्छ क्या हतार हतार। अनि अब हालिदिनै पऱ्यो। दाल पनि झरेर अनि खानाहरू पनि पाएको, छोरीले र भान्जी पनि खाइहेरेको होइन। अब छोरीले पनि खाइ, अब छोरीलाई टिफिन बनाएर हामी पनि खानुपर्ने हुन्छ साथीहरू। छोरीलाई रेडी गरिदिन्छु अनि खाना खाने भोक लागिसक्यो। यस्तो छ पानी चढाएकोमा चाहिँ यस्तो भोक लाग्छ, व्रत भन्ने कुरा कहाँ हुन्छ साथीहरू होइन। अनि यो तिनवटा रोटी हाल्न हुँदैन हो साथीहरू, अब अर्को पनि थो भने हाल्नुपर्ने के हो यो, मैले त बुझ्नै सकिनँ। यो त रोटी पाएको, यो त सानो भएर चाहिँ बाङ्गो टिङ्गो देखेर नहाँस्नु होला, किनकि एउटा डढो एउटा राम्रो भयो, एउटा बाङ्गो टिङ्गो भयो, यस्तै हो जिन्दगी।
भयो त मार्नु त किन बसेको?
तिनवटा रोटी हाल्नुहुन्छ,
हुँदैन।
देख्न सक्नुहुन्छ क्या। ए पिठो सक्यो, अब तिनवटा रोटी बनाउनु हुँदैन अरे। अहिलेको त सानो भइरहेको थियो होइन, अनि अलिकति पानी हालेर हालिदिएको यस्तो भयो। यो रोटी बन्छ त बन्दैन साथीहरू, त्यही भएर अब हाल्ने विधि हाल्दै के हो, बने पनि नबने पनि अब यो यस्तो कहाँबाट उक्किनु, यो कहाँबाट फर्किनु, यो के हो, यो रोटी हो, यो भएन साथीहरू। यस्तो होस् ल, जसकै होस् ल, यति भयो भने मेरो छोरीलाई पुगिहाल्छ, त्यो बने नि नबने नि मतलब छैन क्या होइन। ए अर्को कुरा त तपाईँहरूलाई मैले देखाउनै बिर्सेछु क्या। यो चाहिँ अचार बनाएको निगुरो, त्यो कालो निगुरो हुन्छ नि त पाहाडतिर पाउने पत्ता बिनाको, त्यो निगुरोको अचार बनाएको छ यहाँनिर चाहिँ। स्याउ खाने भए आउनु होला। कागती पनि छ, यो कागती चाहिँ मलाई धेरै मिठो लाग्छ क्या। अनि म बजार गयो भने यस्तो खालको कागती ल्याउँछु, यो यसको बास्ना यति मिठो हुन्छ नि, वाह। मेरो बुढो पनि खोला पुऱ्याएर आइसक्नुभयो यहाँ यही खाना खानुको लागि। खुवाइदिएको थियो त, अँ
पसिनै सरी भयो।
खुवाइदिएको थिएँ। त्यही हो साथीहरू, मन्दिर गइयो आइयो होइन, खानासाना बनाइयो, अब खानुपर्ने हुन्छ। खाएर चाहिँ कति काम हुन्छ यहाँ हेर्नु न, यहाँदेखिको यो सबै लुगा धुनु, भाँडा धुनु, ओ my God, छोरी मान्छेको काम के हो नानी हेर्नु होइन, गाह्रो छ साथीहरू। अनि त्यही हो भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई मेरो युट्युब फ्यामिली, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई मेरो युट्युब फ्यामिली।